नमस्कार सर।
हजुर नमस्कार।
तपाईँ यस पालिकाको प्रमुख प्रशासकीय अधिकृत पदमा कति समयदेखि कार्यरत हुनुहुन्छ?
म चाहिँ यस अगाडि यो गाउँपालिकामा लेखा अधिकृतमा थिएँ र त्यसपछि हाम्रो सङ्घीय सेवाको चाहिँ प्रमुख प्रशासक अधिकृतको चाहिँ सरुवा फागुनमा भएपछि मैले चाहिँ त्यही चैत 20 गतेबाट चाहिँ यो जिम्मेवारी लिइराखेको छु।
जस्तो कति वसन्त पार गर्नुभयो र यस क्षेत्रको कस्तो खाँचो पुरा गर्दै हुनुहुन्छ?
अब म भनेको लगभग 40 टेक्दैछु, 40 वर्षको होइन। र यो क्षेत्रमा यो मेरो आफ्नै गाउँपालिका, आफ्नै कार्यक्षेत्र र आफ्नै गाउँपालिका पनि हो। मेरो यहाँको वडा नम्बर 3 को स्थायी बासिन्दा भएको नाताले यहाँको चाहिँ सुरु 2076बाट लेखाको जिम्मेवारी हेर्दै आएर अहिले यो कार्यालय प्रमुखको जिम्मेवारी समेत छु र आफ्नो गाउँपालिकामा प्रति अलिकति अपनत्व, अलिक जवाफदेहिता चाहिँ अलिक बढी महसुस हुँदो रहेछ। त्यही अनुसार मेरो क्षेत्रबाट, मेरो शाखाबाट र मैले गर्नुपर्ने पाठहरू चाहिँ म अलि जिम्मेवारीपूर्वक काम गर्ने कोसिस चाहिँ गरिराखेको छु।
पालिकाले हालका दिनमा विकासका परियोजनाहरू के के सञ्चालन गरेको छ?
हाम्रो विशेष गरेर हाम्रो सिँचाइ, खानेपानी, कृषि र यो पूर्वाधार विकास सडकमा चाहिँ विशेष चाहिँ ध्यान दिइराखेको छ र म यहाँ रहँदासम्म चाहिँ त्यही क्षेत्रलाई बढी प्राथमिकता दिएको पाएको छु।
दीर्घकालीन विकासका योजनाहरू चाहिँ के के छन्?
हाम्रो दीर्घकालीनमा भर्खरै हाम्रो 5 वर्ष आवधिक योजना निर्माण भएको छ। अब त्यही अनुसार हाम्रो चाहिँ मध्यमकालीन खर्च संरचना 3 वर्षको खाका पनि अब लगभग हामीमा आउँदैछ। त्यो हिसाबले योभन्दाका अगाडि योजनाहरू अब खानेपानीमा लगभग बहुवर्षीय ठेक्कामै गएर एउटा ठुलो यो मोलुङ बालेथुङका लिफ्टिङ खानेपानी थियो, त्यो अलिक दीर्घकालीन, अलिक दीर्घ महत्त्व राख्ने खालको योजना थियो। त्यस्तै गरेर हाम्रो सडकतर्फ चाहिँ खासै ठुलो योजना सञ्चालन हुन सकेका छैनन्। त्यही गाउँका ग्रामीण सडकहरू मर्मत अनि नपुगेको ठाउँहरूमा सडक पुर्याउने काम भइरहेको छ। त्यो बाहेक अरू दीर्घकालीन योजनाहरू चाहिँ अब बन्ने क्रममा रहेका छन्।
आगामी वर्षमा गाउँपालिकाले कुन कुन परियोजनाहरू सुरु गर्ने लक्ष्य लिएको छ?
हाम्रो गाउँपालिकाले आगामी आर्थिक वर्षको लागि चाहिँ यो कृषि पशुमा चाहिँ सङ्घीय सरकारबाट विशेष अनुदान 1 करोड 65 लाख आएको छ। त्यसले चाहिँ अलिकति यो कृषि र पशु क्षेत्रमा चाहिँ अलिकति सिफ्ट चेन्ज नै ल्याउँछ भन्ने आश चाहिँ गाउँपालिकाले लिएको छ। त्यस्तै गरेर यो हाम्रो ग्रामीण सडकलाई पनि प्राथमिकता दिएको छ, यो हाम्रो समावेशी सडक होइन। त्यस्तै गरेर हाम्रो खानेपानीमा विगतकै योजनालाई निरन्तरता दिएको छ भने शिक्षा क्षेत्रमा चाहिँ गाउँपालिकाले विगत 1-2 वर्षदेखि अलिक ठुलै लगानी गरिराखेको छ र शिक्षामा चाहिँ विशेष गरेर आइसिटीहरूमा र भौतिक पूर्वाधार निर्माणमा चाहिँ विशेष जोड दिइराखेको छ र दिने चाहिँ भविष्यमा पनि त्यही आशा गर्न सकिन्छ।
पालिकाले सेवाग्राहीलाई प्रदान गर्ने मुख्य सेवाहरू चाहिँ के हो?
हाम्रो गाउँपालिकाले विशेषतः अब यो पञ्जीकरण अन्तर्गत जन्म घटना दर्ताहरू त्यो नियमित प्रक्रिया भयो। त्यो बाहेक यहाँबाट हुने जनतालाई अब सिफारिस लगायतका अनि भुक्तानीसँग सम्बन्धित सेवाहरू चाहिँ दिइराखेको छ। त्यो बाहेक अर्को चाहिँ नापी शाखाबाट चाहिँ हाम्रो अमिन एकजना राखेर चाहिँ भूपेक सम्बन्धी सेवा पनि, नापी सम्बन्धी सेवा पनि दिइराखेको छ।
दरबन्दी अनुसार कर्मचारीको व्यवस्था कस्तो छ?
हाम्रो दरबन्दी अनुसारको चाहिँ अहिले फुलफिल भएको छैन। हाम्रो 2076मा चाहिँ स्थानीय तहको ज्ञापन भई स्थानीय सेवामा कर्मचारी आएर एकचोटि फुलफिल भएको थियो। बिचमा धेरै सरुवा जानुभयो। यो बिचमा अलिकति कर्मचारीको अभाव छ र हाम्रो प्रशासनतर्फको वडा सचिवहरूकै अभाव भएको कारणले कतिपय वडामा स्वास्थ्य सेवाका स्थानीय स्वास्थ्य सेवा कर्मचारीहरू हुनुहुन्छ भने हाम्रो प्राविधिकहरूले पनि वडा सचिव हेर्नुपर्ने स्थिति आइराखेको।
यो सुधार कहिले हुन्छ?
यो सुधार भनेको अब यो तत्काल त हुँदैन होला, तर लोकसेवाले हामीले मागी चाहिँ राखेका छौँ, त्यो अनुसार दरबन्दी पठायो भने चाहिँ हुन्छ। तर यो सरुवा भइराख्ने नियमित प्रक्रिया, आफ्नो घर पाइक जाने त्यो हिसाबले चाहिँ अब आफ्नो सुविधाको ठाउँमा जाने यो चलिराख्ने प्रक्रिया भएकोले अब दरबन्दी पुरै फुलफिल चाहिँ हुँदैन होला। तर जे अहिलेको अवस्थाभन्दा चाहिँ अलिक राम्रो अवस्था, अलिक कर्मचारी पुग्दो चाहिँ हुन सक्छ नयाँ आर्थिक वर्षमा।
यो अपुग अवस्था देख्दै गर्दाखेरि सेवाग्राहीले चाहिँ सेवा कसरी लिइरहेको?
अहिले सेवाग्राहीले चाहिँ सेवा हामी कर्मचारी।
नै अलिकति दोहोरो, कसैले दोहोरो जिम्मेवारी लिएर होस् या जसरी होस् अब सेवा चाहिँ दिइराखेका छौँ। तर अलिकति अब मैले आफैले पनि सोचे जस्तो हामीले जति सेवा प्रवाह गर्न सक्नुपर्ने थियो त्यो चाहिँ नसकिरहेको र विविध कारणले कर्मचारी व्यवस्थापन लगायतका कारणले चाहिँ अलिकति सेवा चाहिँ सन्तुष्ट हुने गरी दिन नसकिरहेको चाहिँ मैले पनि स्वीकार्छु।
तपाईँले यो कुरा स्वीकार्दै गर्दा सेवाग्राहीहरूले चाहिँ त्यस्तो के भन्ने गरेका छन्?
उहाँहरूले त सकेसम्म छिटो छरितो र चुस्त सेवा चाहनुहुन्छ, हामीले दिने कोसिस गरिराखेकै छौँ। म पनि अब यहाँ अब आफ्नो जस्तो लेखामा हुँदा पनि म एक्स्ट्रा काम गरेर पनि समय भुक्तानी दिने गरिराखेको थिएँ र अहिले पनि म हाम्रो लेखा शाखासँग कोअर्डिनेसन गरेर भुक्तानीमा सहजता गर्ने, अन्य कुराहरू कर्मचारीहरू अत्यावश्यक काममा बाहेक बिदामा नबस्न भनेर चाहिँ बारम्बार मैले कर्मचारीको बैठकमा पनि भनिराखेको छु।
जस्तो पालिकाले नागरिकहरूको सेवालाई कसरी प्रभावकारी बनाउँदैछ?
यो चाहिँ अलिकति हाम्रो सेवालाई चाहिँ अलिकति हाम्रो अहिलेसम्म पनि यो यहाँ मात्रै होइन, धेरै नै स्थानीय तहहरूमा यो कर्मचारी आउने जाने स्थायित्व नभएको कारण धेरैतिर नै व्यवस्थित हुन नसकिरहेको अवस्थामा हाम्रो पनि त्यो छैन र प्रभावकारी बनाउन चाहिँ अलिकति प्लानिङ गरेरै जानुपर्छ। अब म चाहिँ भर्खरै अब 3 महिना पनि भएन र अहिले यो असारको चापमा।
जस्तो तपाईँको सेवाग्राहीले भन्ने गरेका छन् नि, प्रभावकारी सेवा चाहिँ भएन, गाउँपालिकाले प्रभावकारी सेवा दिन सकेन भनेर पनि भन्ने गुनासो गर्दै आएका छन्।
हजुर। हजुर। हजुर।
यो चाहिँ समाधानका लागि चाहिँ तपाईँहरू कसरी जुट्नु भएको छ?
यसको लागि अब यो अघि पनि मैले भर्खरै भने, अब भर्खर म यहाँ 3 महिना हुँदैछ। अब यो असारमा धेरै कुरा चाहेर पनि व्यवस्थापन गर्न सकिँदैन, आर्थिक वर्षको अन्तिममा छ, धेरै कुरा अब योजनाको फरफारक यता भुक्तानीमा बढी बिजी चाहिँ व्यस्त हुने कारण र अब साउनदेखि अलिकति खुकुलो हुन्छ, त्यसपछि सेवालाई चाहिँ प्रभावकारी होइन छिटो छरितो गर्ने अलिक व्यवस्था प्लानिङ गरेर जिम्मेवारीलाई कर्मचारीलाई उपयुक्त जिम्मेवारी दिएर कसरी हुन्छ सेवालाई चाहिँ व्यवस्थित गरेर लाने भन्ने चाहिँ योजना बनाए।
जस्तो शिक्षा, स्वास्थ्य र सरसफाइका क्षेत्रमा पालिकाको भूमिका चाहिँ त्यस्तो के हो?
सरसफाइको हिसाबले चाहिँ अब यो हाम्रो 3वटा चाहिँ यो गाउँपालिकामा 3वटा साना बजार छन्। एउटा जयराम तल जयराम वडा नम्बर 6, एउटा केतुके वडा नम्बर 4 र यो गाउँपालिका केन्द्र रहेको वडा नम्बर 5। र यो जयराम र केतुकेमा चाहिँ पालिकाले त्यो एउटा हामीले चाहिँ फोहोर मैला सङ्कलनको बजेटै छुट्याएर चाहिँ सङ्कलन गरिराखेका छौँ होइन। यहाँ चाहिँ सरसफाइमा चाहिँ त्यो ध्यान दिएको छ होइन। अरू दुईटा ठाउँमा चाहिँ अलिकति सानो बजार छ यहाँभन्दा, त्यहाँ चाहिँ आफ्नै स्थानीय तहहरूले गरिराख्नु भएको।
जस्तो प्रशासनले बजार व्यवस्थापनका लागि कस्तो कदम चालेको छ?
अब तत्कालै यो बजार व्यवस्थापनको लागि चाहिँ अब योजना चाहिँ बनाएको छैन होइन। यो चाहिँ अब भर्खर सहरीकरण हुँदैछ, यसको लागि एउटा सहरीकरण योजना नै बनाउँछ। अब त्यता बिस्तारै अब यो अझै बजार विस्तार हुँदै गयो, थप भयो भने एउटा योजना, उपयुक्त योजना चाहिँ बनाउनु पर्छ।
जस्तो पालिकाको वार्षिक बजेट कति छ, यसलाई कसरी चाहिँ प्रयोग गर्दै हुन्छ?
हाम्रो गाउँपालिकाको कुल बजेट चाहिँ यसपालि नयाँ आगामी आर्थिक वर्षको लागि 56 करोड 9 लाख 4 हजारको चाहिँ विनियोजन भएको छ। यसमा चाहिँ हाम्रो सङ्घीय सरकारबाट हस्तान्तरण भएको चाहिँ वित्तीय हस्तान्तरण 37 करोड 16 लाख रहेको छ। त्यस्तै गरेर हाम्रो गाउँपालिकाले विनियोजन गर्ने रकम चाहिँ 22 करोड 75 लाख 10 हजार छ। त्यस्तै प्रदेशबाट पनि 2 करोड समथिङ गरेर र हाम्रो ब्याङ्क मौजदातलाई पनि लगभग 2 करोड 45 लाख चाहिँ मौजदात अनुमान गरेर चाहिँ यो आर्थिक वर्षको नयाँ आर्थिक वर्ष बजेट चाहिँ भर्खरै प्रस्तावित गरेको छ। र त्यो बजेटले चाहिँ अलिकति पोहोरको अघिल्लो भन्दा पृथक तरिकाले ल्याउने कोसिस गरेको छ, किनभने हामीले आवधिक योजना पनि यही साल चाहिँ निर्माण गरेको कारण होइन, अब सेक्टर वाइज चाहिँ छुट्याउने कोसिस गरिएको छ।
जस्तो धेरै बजेट चाहिँ कृषिमा चाहिँ गर्ने सोचमा हुनुहुँदो रहेछ होइन?
हजुर।
जस्तो यो बाँझो चाहिँ जग्गाहरूको सदुपयोग गरेर चाहिँ तपाईँहरूले चाहिँ त्यसमा चाहिँ फलफुल लगाउने योजना पनि ल्याउनु भएको रहेछ होइन? यो चाहिँ कतिको प्रभावकारी देख्नु भएको छ?
यो भर्खरै यो यसपालिको नीति तथा कार्यक्रममा, आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा राखिएको छ र यो चाहिँ विशेष गरेर हाम्रो गाउँघरका जग्गाहरू चाहिँ बाँझो रहने विविध कारणले कोही अब बुढा गाउँमा वृद्ध वृद्ध मात्रै रहने, अब आफ्नो ठुलो काम गर्न सक्ने कोही विदेश जाने अनि छोरी बुहारीहरू काठमाडौँ सहरतिर छोराछोरी पढाउन भनेर जाने र गाउँका चाहिँ अलिअलि भएको जग्गाहरू पनि बाँझो रहने समस्या भएको कारण र त्यो बाँझो जग्गा चाहिँ हिजो आवधि बिस्तारै पाखोमा परिणत हुने देखिएको कारण चाहिँ यसपालिको गाउँपालिकाको आफ्नो नीति तथा कार्यक्रममा चाहिँ बाँझो जमिनलाई चाहिँ सदुपयोग गर्ने र यो एउटा पाइलट प्रोजेक्टको रूपमा यसपालि सफल भयो भने आगामी आर्थिक वर्ष त्यसलाई थप सिक्दै त्यसलाई परिष्कृत बनाउँदै जाने र यो यसपालि पहिलोचोटि हाम्रो लागू गर्ने कार्यान्वयन गर्ने योजनामा चाहिँ गाउँ रह्यो।
त्यस्तो ठ्याक्कै लक्ष्य चाहिँ के छ?
त्यसको लक्ष्य चाहिँ अहिले अब बाँझो जमिन त्यस्तो बाँझो नहो, त्यहाँबाट बरु अब हाम्रो निर्वाहमुखी कृषि उत्पादन मात्र नभएर अब नगदे व्यावसायिक तरकारीहरू फलफुलहरूबाट खेती गरेर एकातिर अहिले उब्जनी भएर त्यहाँबाट आम्दानी हुन्छ त्यो भने अर्कोतिर त्योबाट अरू जनताले जसले बाँझो राख्नु भएको छ उहाँहरूले पनि केही सिकेर त्यो जमिनलाई सदुपयोग गर्नुहुन्छ कि लक्ष्य रह्यो।
के लाग्छ तपाईँलाई, यस्तो काम गर्दाखेरि पालिकाको विकास र समृद्धि हुन्छ भन्ने लाग्छ?
अब तत्कालै त अब यो समृद्धि चाहिँ हुन्छ चाहिँ भन्न सकिँदैन, तर यो एउटा यसपालि लागू भएर यसको चाहिँ यसको कार्यान्वयन कतिको प्रभावकारी हुन्छ त्यो हेरेपछि केही होला कि भविष्यमा भन्ने चाहिँ एउटा खाका चाहिँ आउन सक्छ।
जस्तो पालिकाको राजस्व सङ्कलन र खर्चको पारदर्शिता कसरी सुनिश्चित गरिँदैछ?
हाम्रो राजस्व सङ्कलन हाम्रो अहिले महालेखा नियन्त्रण कार्यालयले विकास गरेको हाम्रो सूत्रकै मोडुलमा हाम्रो अनलाइन बेस नै अहिले सङ्कलन भएको छ। पहिला जस्तो नगद रसिद काटेर सङ्कलन हुँदैन, प्रत्येक वडाबाट सूत्र सिस्टम अनलाइन बेस नै सञ्चालन हुन्छ होइन। अब त्यसबाट राजस्व चाहिँ चुहावट चाहिँ नहुने, जम्मा गरेको सङ्कलन भएको रकम अब एक हप्ताभित्र ब्याङ्क दाखिला हुने कारण चाहिँ त्यो राजस्व सङ्कलन पहिलाको भन्दा पारदर्शी भएको छ भने त्यसको खर्चको पार्टमा त हाम्रो गाउँपालिकाले आफ्नो केही खर्च आम्दानीका विवरणहरूमा कार्यपालिका मिटिङमा पनि प्रस्तुत गरेको छ र प्रत्येक वर्षको आम्दानी खर्चको सम्पूर्ण विवरण वेबसाइटमा आय व्ययको विवरण पनि आर्थिक वर्ष सकिने बित्तिकै राख्दै आएको।
जस्तो यस गाउँपालिकाका चाहिँ हाम्रो यो प्रशासनको चाहिँ मुख्य चुनौतीहरू चाहिँ के के हुन्?
प्रशासनका चुनौती धेरै छन्, किनभने अघि हामी सेवा प्रवाहसँग जोड्दै गर्दा त्यो सिधै प्रशासनसँग जोडिन्छ होइन। प्रशासन सशक्त, चुस्त र राम्रो प्रशासन आफै पनि प्रोफेसनल भयो भने सबै कुरा आफै ठिक भएर जान्छ। र प्रशासनको सन्दर्भमा चाहिँ अब हामी यो ग्रासरुट लेभल छ, हामी ग्रासरुट लेभलमा छौँ। हामी जनताको, देशको सबभन्दा यो सङ्घीयताको आधारभूत तहमा काम गर्ने र हामी दैनिक हामी सेवाग्राहीसँग ठोक्किनु पर्ने प्रत्येक जनताको सुरु गुनासो यस गाउँपालिकामा आउने भएको कारण चाहिँ अब प्रशासनमा अब एकातिर त्यो जनताको चाहिँ यहाँ प्रत्यक्ष उहाँको चाहिँ यहाँ आएर आफै भन्न सक्ने, गुनासो पोख्न सक्ने ठाउँमा हामी छौँ भने अर्कोतिर यहाँ निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ जो चाहिँ हिजो जनतासँग विभिन्न खालका कमिटमेन्ट गरेर आउनु भएको छ होइन। जनतासँग हामी प्रत्यक्ष जोडिनुहुन्छ र त्यो बिचको एउटा सेवाग्राहीको आशा होइन, त्यसपछि जनप्रतिनिधिको चाहिँ उहाँहरूको चाहिँ चुनावी बाचा र त्यो बिचबाट चाहिँ प्रशासन अलिकति स्थानीय तहमा चुनौतीपूर्ण चाहिँ छ।
जस्तो निर्वाचित जनप्रतिनिधिहरूसँग बसेर काम गर्नु सहज भएको छ, अनि यो चुनौतीहरू समाधान गर्ने उपायहरू चाहिँ के छ?
अब जनप्रतिनिधिसँग चुनौती त छ, किनभने अघि पनि उहाँहरू चाहिँ अब आफ्नो राजनीतिक घोषणापत्र, आफ्नो एउटा जनताका चाहिँ प्रत्यक्ष जनताका मुद्दाहरू, जनताका मागहरू लिएर आउनु भएको हुन्छ। ती मागहरू कति पुरा गर्न सकिने नसकिने, कुन चाहिँ ऐन कानुनको परिधिभित्र रहेर गर्न सकिने, कुन नसकिने, त्यो छुटाउन र अथवा उहाँहरूकै त्यो कार्यक्रमहरूलाई हामीले चाहिँ वैधानिक कानुनको परिधिभित्र राखेर गराउन एकदम चुनौतीपूर्ण छ। र यस सँगसँगै अब हाम्रो जनप्रतिनिधिहरू पनि अब सिक्दै हुनुहुन्छ, उहाँहरूले पनि धेरै ऐन कानुन यो यति चाहिँ सीमा छन्, हामीले यति मात्र चाहिँ भन्नुपर्ने रहेछ, चुनावमा हामी यति मात्र गर्न सक्ने एउटा लिमिटेसन डिमार्केसन राख्नुपर्ने रहेछ भन्ने कुरा नि बुझ्दै हुनुहुन्छ होइन पहिलाको भन्दा। र हामी चाहिँ बिचमा छौँ, हामी ऐन कानुनको परिधिभित्र उहाँहरूलाई पनि बाँध्नु पर्नेछ र उहाँहरूको आफ्नो लक्ष्य, उहाँहरूको आफ्नो चाहिँ जुन उद्देश्य, उहाँहरूको चाहिँ जुन लक्ष्य, ऊ राजनीतिक उद्देश्यलाई पुरा गर्ने पनि हामीसँग चुनौती, दुई बिचमा चाहिँ ब्यालेन्स मिलाएर जानुपर्ने हाम्रो अवस्था।
प्राकृतिक प्रकोप वा अन्य आपतकालीन अवस्थामा पालिकाको तयारी चाहिँ
हाम्रो तयारी गत वर्ष असोजमा ठुलै पानी परेर चाहिँ त्यसको कारण विभिन्न बाढी पहिरो, सडकहरू, ग्रामीण सडक, मुख्य राजमार्ग समेत अवरुद्ध हुन पुग्यो र तत्काल गाउँपालिकाले ग्रामीण सडकहरू चाहिँ तत्कालै आफ्नो तिरबाट निजी क्षेत्रका स्काइभेटर, जेसिबीहरू भाडामा लिएर हैन, अनि आफ्नै गाउँपालिकाको एउटा जेसिबी छ त्यो परिचालन गरेर गाउँघरको तिरको चाहिँ बाटो पनि खुलायो भने अर्कोतिर गाउँपालिकाले आफ्नै स्रोतबाट केही क्षतिपूर्ति हैन, टहरा निर्माण, गोठ निर्माणको पनि दिएको छ। त्यो सँगसँगै हाम्रो सङ्घीय सरकारले चाहिँ जिल्ला प्रशासन कार्यालयमा उपलब्ध गराएको अनुदान रकमबाट समेत गाउँपालिकाले आफ्नो कार्यक्षेत्रभित्रका जनता आवास निर्माण लगायतमा सहयोग पनि गर्दै आयो।
जस्तो यस पालिकाले कामकाजमा पारदर्शिता सुनिश्चित गर्न के उपायहरू अपनाएको छ?
यसको लागि चाहिँ अब गाउँपालिकाले पारदर्शीको सन्दर्भमा चाहिँ अलिकति हामीले सार्वजनिक सुनवाई पनि गाउँपालिकाले चाहिँ गरेको छैन अहिलेसम्म र अब आउँदा दिनमा नयाँ आर्थिक वर्षमा म गराउने सोचमा छु हैन। अनि हाम्रो खर्च विवरणहरू चाहिँ वेबसाइटमा, हाम्रो बजेटहरू, हाम्रो सबै कार्यपालिका निर्णयहरू सबै हाम्रो वेबसाइटमा आउँछ, नियमित अपडेट हुन्छन् सूचनाहरू हैन। त्यो सँगसँगै हाम्रो गाउँपालिकाको चाहिँ आधिकारिक पेज छ, त्यो पेज मार्फत पनि सूचनाहरू बाहिर प्रेषण भइरहेको छ। र अरू कुरा चाहिँ हाम्रो विभिन्न सूचनाको हक अन्तर्गत चाहिँ सूचना माग्न आउने निवेदकहरूलाई पनि हामी सूचना दिइराखेका छौँ र यतिले पनि मलाई लाग्छ पुगेको छैन र आउँदा दिनमा चाहिँ एउटा नयाँ थप गरेर चाहिँ योजना बनाएर कहाँ कहाँनिर पारदर्शिता देखाउनु पर्ने, श्वेतपत्र जारी गर्ने कुरो हैन, त्यो चाहिँ गर्ने योजनामा।
जस्तो नागरिकहरूको सहभागिता कसरी सुनिश्चित गर्नुहुन्छ?
हाम्रो उपभोक्ता समिति मार्फत हुने कामकाजमा चाहिँ निर्माण कार्य जुनसुकैमा पनि हाम्रो 10% चाहिँ उपभोक्ताको सुनिश्चितता, उहाँहरूको योगदानको सुनिश्चितता यो सम्झौतामा उल्लेख भएको हुन्छ हैन। त्यो सँगसँगै हाम्रो विभिन्न प्रधानमन्त्री रोजगार कार्यक्रममा हाम्रो प्रत्यक्ष जनताले सूचीकृत बेरोजगारहरूले काम गरिराख्नु भएको छ हैन। यो लगायत चाहिँ हाम्रो हरेक कुरा चाहिँ सकेसम्म जनतासँग जोडिने।
जस्तो नागरिकको गुनासो सुन्ने र समाधान गर्ने प्रक्रिया चाहिँ कस्तो छ?
हाम्रो गुनासो सुन्ने चाहिँ अहिले हामी फोन मार्फत र प्रत्यक्ष भेटेर बढी आउँछ हैन। औपचारिक माध्यमबाट चाहिँ अब त्यो कम मात्रै आउँछन् हैन। हाम्रो प्रत्यक्ष एउटा चाहिँ हाम्रो जनप्रतिनिधि मार्फत आउँछ हैन, जनताका गुनासो उहाँहरूलाई भन्नुहुन्छ र उहाँहरू मार्फत यहाँ कहाँनिर कसलाई अप्ठ्यारो परेको, कहाँ सेवा नपुग्यो, कहाँ सेवामा चाहिँ प्रक्रिया बढी भएको, ती कुराहरू चाहिँ हाम्रो जनप्रतिनिधि मार्फत आउँछ हैन। त्यो लगायत हामीले एउटा गुनासो सुन्ने अधिकारी पनि तोकेका छौँ।
नागरिकसँग यो चाहिँ प्रतिक्रिया आउँदै गर्दाखेरि हैन, कस्तो खालको प्रतिक्रिया चाहिँ आयो जस्तो लाग्यो, कस्तो खालको प्रतिक्रिया पाउनुभयो चाहिँ अहिले?
अब म पनि यहाँको स्थानीय भएको कारण यो गाउँपालिका 9 वडाको चाहिँ म पनि प्रत्यक्ष सम्पर्कमै छु, जहाँ जहाँ भेट्नुहुन्छ हैन। त्यस्तो उल्लेख्य चाहिँ गुनासै चाहिँ छैन, तर अलिकति काममा चाहिँ अलिकति सुस्तता, अलिकति ढिलो हुने त्यति चाहिँ आइरहेको छ। त्यो
जस्तो यो विषयमा चाहिँ समस्या समाधान गर्न चाहिँ कस्ता कदमहरू चाल्नुभयो?
यसको लागि चाहिँ अब म अघि पनि भने अब चाहिँ चाल्ने, म भर्खरै आएको छु। अब हिजो त म लेखामा थिएँ, मैले लेखामा बस्दाखेरि मैले सबै कुरो मैले आफ्नो डिपार्टको सबै सम्बोधन गरेको थिएँ हैन। आज कार्यालय प्रमुख हिसाबले एज अ होल मैले सबै
योभन्दा अगाडि कसरी चाहिँ समस्याको समाधानतिर लागिएछ, पालिका लागेछ हैन, तपाईँले यहाँ आएर यहाँ बसेर चाहिँ हेर्दाखेरि कस्तो पाउनु?
हजुर। अब मैले त्यहाँ हेर्दाखेरि मेरो त्यहाँ खालि भुक्तानी प्रक्रियासँग सम्बन्धित हुन्थ्यो भने आएर त्यो एउटा भुक्तानी दिने एउटा पार्ट भयो र यहाँ अरू सबै सेवाहरू चाहिँ सबै हाम्रो प्राविधिक शाखा, यता कृषि, पशु हैन, सबै शिक्षा सबैतिरको चाहिँ यहाँ चाहिँ एज अ होल हेर्नुपर्ने स्थिति आउँदो रहेछ।
जस्तो भविष्यमा पालिकाको विकासका लागि यहाँका प्राथमिकताहरू चाहिँ के के छन्?
मैले चाहिँ मेरो प्राथमिकताहरू चाहिँ एक नम्बर चाहिँ मैले देखेको चाहिँ जस्तो हाम्रो यो गाउँपालिकाले विभिन्न कार्यक्रम टुक्रे योजनाहरूमा चाहिँ बजेट विनियोजन नगरेर एउटा महत्त्वाकांक्षी अलिकति दिगो लङ टर्म महत्त्व राख्ने रणनीतिक क्षेत्रहरूमा चाहिँ बजेट चाहिँ विनियोजन गर्नुपर्छ भन्ने लाग्छ। र मेरो एक नम्बर चाहिँ के चाहिँ देखिन्छ भने यो ग्रामीण सडकहरू अलिकति सस्टेनेबल बनाउने हैन। अब सालै पछि अब एक मर्मत गर्यो, फेरि भत्क्यो हैन, फेरि बर्खाले उडायो, फेरि एकै वर्षमा 3-4 चोटि त्यसलाई अलिकति कुलो काटेर ढलको निकास बनाएर अथवा वालहरू राम्रो बनाएर एक हिसाबको चाहिँ त्यो रोड चाहिँ कम्तीमा सामान्य झरी पानीमा चाहिँ नबिग्रिने 9 वार्डको सडकहरू चाहिँ एक हिसाबको गुणस्तरीय हुनुपर्छ भन्ने मेरो मान्यता हो। दोस्रो चाहिँ अब प्रत्येक ठाउँमा अब जहाँ जहाँ खानेपानीको अभाव छ त्यहाँ बोरिङ गरेर होस् या लिफ्टिङ होस् या मुहानहरू खोजेर खानेपानीको दीर्घकालीन समाधान गर्नुपर्छ होइन। त्यसपछि तेस्रोमा चाहिँ हाम्रो विभिन्न खोलाहरू, या मोलुङ खोला छ, त्यसपछि गएर चाहिँ हाम्रो रोम्दु खोला छ, त्यहाँबाट चाहिँ अलिकति व्यवस्थित सिँचाइहरू निकालेर चाहिँ अलिकति यो मलिलो उर्वर जमिनहरूमा चाहिँ खेती गरेर चाहिँ अलिक राम्रो कृषितर्फ पनि उपार्जन चाहिँ हुन सक्छ भन्ने चाहिँ मेरो।
तपाईँको दृष्टिमा समृद्ध पालिका कस्तो हुनुपर्छ जस्तो लाग्छ?
समृद्ध पालिका भनेको चाहिँ यहाँको जनता अब सन्तुष्ट, सेवाप्रति सन्तुष्ट हुनु पर्यो एक नम्बर होइन। दुई नम्बर सेवा प्रवाह एकदम चुस्त छिटो छरितो उहाँहरूले पाउनु पर्यो। अब तेस्रो नम्बर गाउँपालिकाका सबैतिर शिक्षा, स्वास्थ्य, खानेपानी र सडक पूर्वाधारहरू गुणस्तरीय हुनु पर्यो होइन। त्यति भयो भने त्योबाट जनता खुसी हुन्छन्, उनीहरूको आय आर्जनको स्रोत बढ्छ होइन। आय आर्जनको स्रोत बढेपछि उहाँहरूमा उद्यमशीलता विकास हुन्छ, व्यावसायिक हुन्छन् होइन। त्यहाँबाट लिङ्क हुँदै तपाईँ समृद्धतिर जान सक्छ भन्ने मेरो।
यस पदमा काम गर्दा तपाईँलाई सबैभन्दा ठुलो प्रेरणा चाहिँ के हो?
मैले प्रेरणा चाहिँ म आफै प्रति चाहिँ खास प्रेरित हो। म आफैप्रति आफै शान्त के स्वान्त के सुखाय भन्छ नि त। म यहाँ केले पनि आफैप्रति नै म अलिकति सुरुबाटै मेरो कामप्रति डेडिकेटेड, आफ्नो जिम्मेवारीप्रति होइन, नसक्ने ठाउँबाट नसक्ने भन्ने होइन, छोडिदिने, अब त्यो पदको लागि मात्रै चाहिँ नबस्ने होइन, त्यो हिसाबले म आफैप्रति प्रेरित हो। दोस्रो कुरो म यो आफ्नै गाउँठाउँ यतिको राम्रो वातावरणमा छु होइन, सुगम छ मानेभञ्ज्याङ भनेपछि यी वातावरण होइन, यहाँको सबै जनतासँग म परिचित छु होइन, सबैकोसँग लगभग उहाँहरूको घर परिवार समेत थाहा छ भनेपछि उहाँहरूको लागि मैले सक्दो काम मेरो क्षेत्रबाट गर्नुपर्छ र म आफैप्रति प्रेरित भएर चाहिँ म केही हुन्छ कि भन्ने आशा।
जस्तो तपाईँको व्यक्तिगत र पेसागत जीवनलाई कसरी सन्तुलनमा राख्नुहुन्छ नि?
अब व्यक्तिगत जीवन चाहिँ अब यस्तो भयो के भन्दाखेरि अलिकति अब मेरो घर पारिवारिक जिम्मेवारी नै अलिक बढी छ र व्यक्तिगत जीवनभन्दा मेरो अहिले अब यो पेसागत जीवन चाहिँ 90% यहाँ समय दिनु परेको छ होइन। कहिले म राति पनि काम गर्छु, बिहान अब दिउँसो सेवाग्राही विभिन्न केही कुरा सोध्न आउनेहरूसँग बोल्दा नै ठिक्क हुन्छ। कार्यालयको कामहरू, नीति निर्णयहरू सबै कहाँनिर के गर्ने भनेको म अलिकति बेलुका आएर अथवा बिहान आएर एक्स्ट्रा समय बसेर गर्छु।
जस्तो पालिकाले सेवा प्रवाहमा कुनै नयाँ विधि अपनाउने योजना बनाउनु भएको छ?
अब यो ठ्याक्कै नै नयाँ नै चाहिँ अब योजना चाहिँ छैन, तर केही चाहिँ चेन्ज हुनुपर्छ। केही कुराहरू यो हामी हरेक कुराहरू आर्थिक वर्षको अन्तिममा होइन आएर काम गर्छौँ, तर अलिकति अब चाहिँ नयाँ आर्थिक वर्षमा साउनदेखि नै, सुरुवातदेखि नै एउटा प्लानिङ गरेर चाहिँ अलिकति सबै कुरा सिस्टममा गर्ने, सिस्टममा गराउनेतिर चाहिँ मैले सोचेको छु।
जस्तो तपाईँको कार्यकालमा त्यस्तो नयाँ चाहिँ उपलब्धि के रहला जस्तो लाग्छ तपाईँलाई?
मैले अहिले तत्काल चाहिँ मैले दुई तीन कुरामा ध्यान दिएको छु। अब म यो वडा कार्यालयहरू यो सबैमा चाहिँ अलि आइसिटी चाहिँ राम्रो बनाउने, त्यहाँको कम्प्युटरहरू अलिक ओरिजिनल हालेर होइन, राम्रो सफ्टवेयर हालेर, किनभने सबै वडामा मैले यसो पहिला पनि त थाहा थियो, तर पुराना कम्प्युटरबाट जहाँ चाहिँ त्यो काम ढिलो हुने, इन्टरनेटको चाहिँ स्पिड त्यसले लिन नसक्ने, त्यसकारण मैले यो सुरुमा कार्यालय प्रणालीलाई सुधार गरेर सबै कार्यालयमा राम्रो सुरुमा चुस्त दुस्त आइसिटी बनाएर त्यहाँबाट सेवा अलिकति फास्ट छिटो हुन्छ होइन, एकातिर कर्मचारीले पनि उत्प्रेरणा पाउँछन् होइन। त्यहाँबाट गएर चाहिँ कार्यालय प्रक्रिया सुरु गर्दै यता सुधार गर्दै त्यसपछि गएर यो हाम्रो योजनाहरू समयमै सम्झौता गराउने, फरफारक गराउने, आर्थिक वर्षको अन्तिमसम्म पुग्न नदिने, हाम्रो खरिद तथा ठेक्काहरू हाम्रो दोस्रो त्रैमासिकभित्र नै प्रक्रिया अगाडि बढाउने गरी सबै कुरा चाहिँ अब यसरी अगाडि बढाउने योजनामा छु।
जस्तो अन्त्यमा मैले छुटाएका तपाईँले यस पालिकालाई भन्नै पर्ने त्यस्ता केही छन्?
अब सोध्न त सबै धेरै चिज महत्त्वपूर्ण सोधिसक्नुभयो, तैपनि यो गाउँपालिका चाहिँ यत्रो यो सिद्धिचरण नगरपालिकापछि यो ओखलढुङ्गा जिल्लाकै दोस्रो सुगम गाउँपालिका प्राकृतिक वातावरणले पनि साथ दिएको होइन, एकदमै सुन्दर गाउँपालिका हो। र यो सुन्दर गाउँपालिका प्राकृतिक रूपले मात्र भएर अब पुग्दैन, यहाँको मान्छेको सन्तुष्ट हुनु पर्यो। अघि पनि कुरा गरौँ, समृद्ध बनाउनेतर्फ चाहिँ सबै राजनीतिक दल, समाजका सबै वर्गहरू, हामी कर्मचारी स्वयं, जनप्रतिनिधिहरू सबै लाग्यो भने चाहिँ यहाँ यो गाउँपालिका बदल्न अथवा यो आज जुन रूपमा छ, हामी जुन स्थितिमा देख्छौँ, अरूले भोलि फरक रूपमा पाउनेछन् भन्ने चाहिँ लाग्छ।